नयाँ वर्ष 2083 साल धनु राशि हुनेहरूका लागि साँच्चीकै विशेष र ऐतिहासिक वर्ष हुन सक्छ, किनकि यो वर्ष बृहस्पति ग्रह धनु राशिलाई अनुकूल स्थितिमा रहनेछ र यस प्रभाव पढाइदेखि पैसासम्म, प्रेमदेखि परिवारसम्म सबैतिर देखिन्छ। हेर्नुहोस् अन्तिमसम्म, किनकि यो वर्ष तपाईँका लागि के के विशेष छ यो सबै एकाएक बताउनेछु र अन्तिममा म तपाईँहरूलाई धनु राशिलाई चाहिने एउटा मूल मन्त्र पनि बताउनेछु। तपाईँहरूको राशि धनुको स्वामी ग्रह बृहस्पति हो। यसलाई जुपिटर पनि भनिन्छ। बृहस्पति नवग्रहमध्ये सबैभन्दा शुभ ग्रह मानिन्छ। ज्ञान, धर्म, समृद्धि र विस्तारको प्रतीक पनि हो। जुन राशिमा बृहस्पति बलियो हुन्छ त्यो राशिका मान्छेहरू जीवनमा सधैँ अगाडि बढ्छन् र यो वर्ष बृहस्पति तपाईँको पक्षमा छ। तपाईँको तत्त्व अग्नि हो, जसको अर्थ के हो भने तपाईँ स्वभावले उत्साहित, साहसी, स्वतन्त्र, प्रेमी र सधैँ अगाडि रहने किसिमको हुनुहुन्छ। अग्निले जसरी अँध्यारोमा उज्यालो दिन्छ, तपाईँ पनि आफ्नो वरिपरिका मान्छेहरूलाई प्रेरणा दिनुहुन्छ। नक्षत्रको कुरा गर्दा धनु राशिमा मूल, पूर्वाषाढा र उत्तराषाढाको पहिलो चरण पर्छ। पूर्वाषाढा नक्षत्र विशेष रूपमा विजय, शुद्धता र जलको नक्षत्र हो र यो जातकहरू आफ्नो लक्ष्यतर्फ अटल रहन्छन् र हार मान्दैनन्। यो वर्ष यही अटलता तपाईँको सफलतातर्फ लैजानेछ। यो वर्ष धनु राशिका विद्यार्थीहरूका लागि अत्यन्त शुभ वर्ष हो। बृहस्पति ज्ञानको ग्रह भएकाले यसको प्रभावले यो वर्ष तपाईँको बौद्धिक क्षमता, स्मरण शक्ति दुवै बढ्नेछ। वैशाखदेखि नयाँ पढाइमा नयाँ उत्साह आउनेछ। जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले स्कलरसिप अप्लाई गर्नुहुन्छ वा विदेश पढ्न जाने सपना राख्नु भएको छ भने त्यो सपना पुरा हुने बलियो सङ्केत छ। धनु राशि हुने जो जो जागिरे हुनुहुन्छ वा जागिर खोज्दै हुनुहुन्छ उहाँहरूको लागि असार साउन महिना निकै शुभ मानिन्छ। जो पहिले नै जागिरमा हुनुहुन्छ तिनीहरूका लागि असोज र कार्तिक महिना पदोन्नतिको महिनामा बनिएको छ। धनु राशिका मान्छेहरू naturally teacher, writer, traveller, counsellor र स्पिरिचुअल गाइडमा उत्तम हुन्छन्। यो वर्ष यस्तै क्षेत्रमा नयाँ ढोका खुल्न सक्छ वा खुल्दैन भने पनि तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको इच्छाले यहाँ पुर्याउँछ। अग्नि तत्त्वको ऊर्जाले तपाईँलाई यो वर्ष आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्कन प्रेरित पनि गर्नेछ। निस्कनुहोस्, पछुताउनु पर्दैन। धनु राशि हुनेहरूका लागि यो वर्ष आर्थिक दृष्टिले अघिल्लो वर्षभन्दा निकै राम्रो वर्ष हुनेछ। बृहस्पतिको कृपाले यो वर्ष अनपेक्षित रूपमा पैसा आउने सम्भावना छ। कुनै पुरानो लगानी फर्कन सक्छ, कुनै पुरानो बाँकी रकम मिल्न सक्छ वा कुनै नयाँ आम्दानीको स्रोत खुल्न सक्छ। तर सावधानी, धनु राशिका मान्छेहरू स्वभावले उदार र खर्चिलो हुन्छन्। यो गुण राम्रो हो, तर यो वर्ष बचतलाई पनि उत्तिकै महत्त्व दिनुहोस्। ज्येष्ठ र असारमा कसैका लागि ग्यारेन्टी बस्ने वा ऋण दिने काम नगर्नुहोस्, पछुताउनु पर्न सक्छ। मङ्सिर र पुस घर जग्गा र दीर्घकालीन लगानीको राम्रो समय देखिएको छ। धनु राशि कम्मर, नितम्ब र तिघ्रासँग सम्बन्धित छ। त्यसैले यो अङ्गहरूमा यो वर्ष सचेत रहनुहोस्। जो मान्छेहरू धेरै बस्ने काम गर्छन्, डेस्कटप वा विदेशमा एकै ठाउँमा उभिएर गर्ने कामहरू छन्, तिनीहरूले कम्मर दुख्ने समस्याबाट सावधान रहनुहोस्। नियमित हिँड्नुहोस्, स्ट्रेचिङ गर्नुहोस्, आफूलाई फिट राख्नुहोस्। अग्नि तत्त्वका मान्छेहरू पित्त र एसिडिटीको समस्या हुन सक्छ। पिरो र तातो खाना कम गर्नुहोस्, चिसो पानी, हरियो तरकारी बढाउनुहोस्। मानसिक रूपमा धनु राशिका मान्छेहरू सधैँ भविष्यको सोचमा हुन्छन्, वर्तमानमा बस्न गाह्रो हुन्छ। यो वर्ष ध्यानमा अलिकति जोड दिनुहोस्। बिहिबार विशेष गरी मन्दिर जाने वा कुनै शान्त ठाउँ घुम्ने बानी बसाल्नुहोस्। प्रेम र विवाहको कुरामा यो वर्ष धनु राशिका लागि यो क्षेत्रमा ठूलो सकारात्मक परिवर्तन आउन सक्छ। धनु राशिका मान्छेहरू स्वभावले स्वतन्त्र, एडभेन्चर हुन्छन्। प्रेममा पनि उनीहरू यस्तै साथी खोज्छन् जसले उनीहरूलाई सपना र उनीहरूलाई साथ दिउन्। यो वर्ष असोज र कार्तिकमा प्रेम सम्बन्ध हुनेहरूका लागि राम्रो समाचार आउन सक्छ। जो लामो समयदेखि सम्बन्धमा हुनुहुन्छ वा विवाहको कुरा अड्किरहेको थियो, यो वर्ष त्यो अडचन हट्नेछ। मङ्सिर र पुस विवाहको लागि अत्यन्त शुभ महिना मानिएको छ। तर एउटा कुरा याद राख्नुहोस्, धनु राशिका मान्छेहरू कहिलेकाहीँ आफ्नो स्वतन्त्रको नाममा साथीलाई व्यवस्था गर्न सक्छन्। त्यसैले यो वर्ष त्यो बानी सुधार्न एकदम जरुरी देखिएको छ। यो वर्ष धनु राशि हुनेहरूको घरमा एकदम राम्रो पल आउनेछ। बृहस्पतिको प्रभावले घरमा कुनै शुभ कार्य, विवाह, नामकरण वा गृह प्रवेश हुन सक्छ। यो वर्ष परिवारसँग मिलेर कुनै ठूलो निर्णय लिने अवसर पनि आउनेछ र आमा बुवाको माया पनि पाइरहनुहुनेछ र धनु राशि हुनेहरूलाई आमा बुवाको माया कहिले कमी हुने छैन। धनु राशि हुने महान आत्माहरू, नयाँ वर्ष 2083 तपाईँका लागि विस्तार, ज्ञान र सौभाग्यको वर्ष हो। यो वर्ष बृहस्पतिको विशेष कृपा तपाईँमाथि छ र यो कुरा विरलै हुन्छ। त्यसैले यो अवसरलाई खेर नफाल्नुहोस्। धनु राशिको प्रतीक धनुधर हो, जो सधैँ माथि, अगाडि र टाढाको लक्ष्यतर्फ तीर हान्छ। यो वर्ष आफ्नो लक्ष्य स्पष्ट गर्नुहोस्, ठुलो सोच्नुहोस्, साहसले अघि बढ्नुहोस्। अग्नि तत्त्वको ऊर्जा र बृहस्पतिको ज्ञान, यी दुवै शक्ति सँगै प्रयोग गर्नुभयो भने यो वर्ष तपाईँको जीवनको सबैभन्दा राम्रो वर्ष बन्न सक्छ। आफ्नो मन्दिर जानुहोस्, गुरुको सम्मान गर्नुहोस् र आफ्नो ज्ञानहरू बाँड्नुहोस्। यही धनु राशिको सबैभन्दा ठुलो धर्म पनि हो। तपाईहरूलाई लाग्न सक्छ यो वर्ष अलिकति अझै राम्रो बनाऊ सोच्नुहुन्छ भने हरेक बिहिबार उठेर बिहान ओम भू बृहस्पताय नमः, ओम भू बृहस्पताय नमः। तपाईहरु उठेर यो मन्त्र 108 पटक जप गर्नुहोस्। पहेँलो फुल चढाएर बिहिबार बिहान खाली पेटमा गर्नुभयो भने गुरु बृहस्पतिले तपाईको राम्रो गर्नेछन्। नयाँ वर्ष 2083 मा तपाईको जीवनमा के के हुन सक्छ, पढाइदेखि प्रेमसम्म, पैसादेखि स्वास्थ्यसम्म, सबै कुरा आजको यो भिडियोमा अन्त्यसम्म हेर्नुहोस्, किनकि अन्त्यमा एउटा शक्तिशाली मन्त्र पनि बताउनेछु जुन यो राशिका लागि विशेष रहनेछ। तुला राशि हुनेहरूका लागि तपाईहरूको राशि स्वामी ग्रह शुक्र हो, जसलाई भेनस पनि भनिन्छ। तपाईहरूको तत्त्व वायु हो, जसले भन्छ कि तपाई स्वभावले विचारशील, सन्तुलित र सम्बन्ध बनाउन निपुण हुनुहुन्छ। तुला राशिमा मुख्यतया चित्रा, स्वाति, विशाखा नक्षत्र पर्छन्। तर एउटा विशेष कुरा के छ भने उत्तरा फागुनी नक्षत्र सिंह र तुला राशिको सन्धिमा पर्छ। यो नक्षत्रका जातकहरू अत्यन्त परिश्रमी, मिलनसार र उदार हुन्छन्। भानु सूर्यदेव यस नक्षत्रका स्वामी हुन्। यसले तपाईलाई नेतृत्व गुण, आत्मविश्वास भर्न सहयोग गर्छ। यो वर्ष यही शक्ति तपाईको सबैभन्दा ठूलो हतियार हुनेछ। तुला राशि हुनेहरूको पढाइका कुरा गर्दा यो वर्ष तुला राशिका विद्यार्थीहरूका लागि राम्रो समय आउँदैछ। वैशाखदेखि असारसम्म तपाईको एकाग्रता बढ्नेछ। जो विद्यार्थीहरू परीक्षाका तयारी गर्दै हुनुहुन्छ, खास गरी एसईई, प्लस टू, टियु वा विदेश जाने परीक्षा, तिनीहरूका लागि असार र साउन महिना सबैभन्दा राम्रो हुनेछ। नयाँ सिप सिक्ने, अनलाइन कोर्स गर्ने वा कुनै नयाँ काम सुरु गर्नेहरूका लागि पनि यो वर्ष ढोका खुल्नेछन्। साथीहरू, वायु तत्त्वका मानिसहरू छिटो सिक्छन्, त्यसैले यो राशि हुनेहरू सबैजनाले फाइदा लिन सक्नुहुनेछ। तुला राशि हुनेहरूका लागि यो वर्ष सुरुको केही महिना अर्थात् वैशाख र जेठमा खर्च अलिक बढी हुन सक्छ, तर डराउनु पर्दैन। असोजदेखि मङ्सिरसम्म आर्थिक अवस्था सुध्रिन्छ। शुक्र ग्रहले तपाईलाई सौन्दर्य र लक्ष्मीको वरदान दिएको छ। यो वर्ष नयाँ आम्दानीको स्रोत खुल्न सक्छ। सावधानी यति मात्र राख्नुहोस्, ठुलो लगानी वा ऋण लिँदा निर्णय गर्दा राम्रो सोच विचार गर्नुहोस्। तपाईँ यदि ऋण लिँदै हुनुहुन्छ वा पैसाको ठुलो कारोबार छ भने तपाईँको शुभ अङ्क 6 र 15 ध्यानमा राखी आर्थिक निर्णयहरू लिनुहोस्। तुला राशि हुनेहरूका लागि तुला राशि कम्मर र मृगौलासँग जोडिन्छ, त्यसैले यो अङ्गहरूमा ध्यान दिनुहोस्। पानी पर्याप्त पिउनुहोस्, नुन कम खानुहोस्। वायु तत्त्वका मानिसहरूलाई मानसिक तनाव चाँडै लाग्छ, त्यसैले ध्यान र योग गर्नु पनि यो राशिको विशेष फाइदाजनक मानिन्छ। साउन र भदौ महिनामा मौसम परिवर्तनका कारण सावधानी रहनुहोस्। शुक्रबार बिहान सक्नुहुन्छ भने व्रत बस्नुहोस्, योग गर्नुहोस्। शुक्रबार तपाईँको शुभ दिन पनि मानिन्छ। तुला राशि हुनेहरूका लागि शुक्र ग्रहको राशि भएकाले तपाईँहरू प्रेममा स्वाभाविकै आकर्षक हुनुहुन्छ। यो वर्ष जो अविवाहित हुनुहुन्छ तिनीहरूका लागि नयाँ सम्बन्धको सुरुवात हुन सक्छ। मङ्सिर र पुस महिना विवाहको लागि शुभ मानिन्छ। स्वाति नक्षत्रको प्रभावले यो वर्ष सम्बन्धमा स्वतन्त्रता, विश्वास दुवै महत्त्व हुनेछन्। जो पहिले नै सम्बन्धमा हुनुहुन्छ खुलेर कुरा गर्नुहोस्। तुला राशि हुनेहरूका लागि यो वर्ष घरमा खुसीका क्षणहरू आउनेछन्। उत्तरा फागुनी नक्षत्रको एउटा विशेष के छ भने यो नक्षत्र परिवार, सेवा र कृतज्ञताको प्रतीक हो। त्यसैले यो वर्ष आमा बुवालाई विशेष समय दिनुहोस्, उनीहरूको स्वास्थ्यमा ध्यान राख्नुहोस्। असोज र कार्तिक महिनामा घर पूजा वा कुनै शुभ कार्य गर्नु राम्रो हुनेछ। परिवारको साथले यो वर्ष तपाईँको सबै चुनौती पार गर्न सक्नेछन्। तुला राशि भएका महान आत्माहरू, नयाँ वर्ष 2083 तपाईँका लागि सन्तुलन, साहस र सफलताको वर्ष हो। वायु तत्त्वले तपाईँलाई नयाँ विचार र नयाँ दिशा दिनेछ। शुक्रको कृपाले जीवनमा सौन्दर्य र स्मृति आउनेछन्। उत्तरा फागुनी नक्षत्रको आशीर्वादले तपाईँको परिश्रम र सेवाभावमा यो वर्ष फल दिनेछ। बस एउटा कुरा सम्झनुहोस्, तुला राशिको प्रतीक तराजु हो। जीवनमा सन्तुलन कायम राखिरहन्छ। काम र आराम, परिवार र करियर, सपना र वास्तविकता, सबै कुरामा सन्तुलन मिलाउने काम तुला राशिले गर्दछ। तपाईँलाई यो वर्ष अझै राम्रो बनाउने सोच छ वा राम्रो बनाउन सक्छु वा के गरेर हुन्छ भन्ने सोच्नु भएको छ भने तपाईँले हरेक शुक्रबार बिहान उठेर ओम सु शुक्राय नमः, ओम सु शुक्राय नमः, फेरि भन्नुहोस् ओम सु शुक्राय नमः 108 पटक जप गर्नुहोस्। सक्नुहुन्छ भने सेतो फुल चढाएर गर्नुहोस्, सेतो वस्त्र लगाएर गर्नुहोस्। यो मन्त्रले धन, स्वास्थ्य र पारिवारिक सुख दिन्छ भन्ने विश्वास पनि गरिन्छ।
कृष्णाय वासुदेवाय हरये परमात्मने।
2083 साल आफ्नो राशि जान्न इच्छुक रहनुभएका महान आत्माहरू, नयाँ वर्ष 2083मा तपाईँको जीवनमा के के हुन सक्छ, पढाइदेखि प्रेमसम्म, पैसादेखि स्वास्थ्यसम्म, विदेशदेखि परिवारसम्म, सबै कुरा आजको यो भिडियोमा अन्त्यसम्म हेर्नुहोस्, किनकि अन्त्यमा वृश्चिक राशिका लागि विशेष शक्तिशाली मन्त्र पनि बताउनेछु जसले यो वर्ष तपाईँको जीवनमा सकारात्मक परिवर्तन ल्याउनेछ।
वृश्चिक राशि हुनेहरूका लागि तपाईहरूको राशिको स्वामी मंगल ग्रह हो, जसलाई मार्स पनि भनिन्छ र मंगल ग्रह शक्ति र साहसको प्रतीक पनि हो र यही गुणहरू तपाईमा स्वाभाविक रूपमा छन्। तपाईहरूको तत्त्व जल हो। यसको अर्थ के हो भने तपाई बाहिरबाट शान्त देखिनुहुन्छ तर भित्रबाट अत्यन्त गहिरो, भावनाशील र दृढ इच्छा शक्ति भएका हुनुहुन्छ।
क्लेशनाशाय।
तपाईहरूको राशि स्वामी ग्रह मंगल हो, यसलाई मार्स पनि भनिन्छ। मंगल ग्रहलाई शक्ति र साहसको प्रतीक मानिन्छ र यही गुणहरू तपाईमा स्वाभाविक रूपमा छन्। तपाईहरूको तत्त्व जल हो। यसको अर्थ के हो भने तपाई बाहिरबाट शान्त देखिनुहुन्छ तर भित्रबाट अत्यन्त गहिरो, भावनाशील र दृढ इच्छा शक्ति भएको हुनुहुन्छ। जलले आफ्नो बाटो आफै बनाउँछ, त्यसै गरी तपाई पनि जीवनमा आफ्नो बाटो आफै बनाउन सक्ने सक्षम हुनुहुन्छ भन्ने यो राशिलाई जनाइन्छ। नक्षत्रको कुरा गर्दा वृश्चिक राशिमा मुख्यतः विशाखाको चौथो चरण, अनुराधा र ज्येष्ठा नक्षत्र पर्छन्। यसमध्ये अनुराधा नक्षत्र सबैभन्दा विशेष हो। यो नक्षत्र मित्रता, समर्पण र सफलताको प्रतीक हो। शनि ग्रहमा यस नक्षत्र स्वामी हुन्, जसले तपाईलाई अनुशासन, धैर्य र कठिन परिश्रम गर्ने क्षमता भर्दछ। ज्येष्ठा नक्षत्रका जातकहरू नेतृत्व गर्न जन्मिएका हुन्छन्। परिवारमा होस् वा कामको ठाउँमा होस् वा समाजमा होस्, यो वर्ष यी सबै गुणहरू तपाईँको सबैभन्दा ठूलो हतियार बन्नेछन्। पढाइको कुरा गर्दा वृश्चिक राशि हुने विद्यार्थीहरूका लागि मेहनत र फलको वर्ष पनि हो यो। वैशाखमा नयाँ कक्षा, नयाँ विषय र नयाँ वातावरणसँग घुलमिल हुन केही समय लाग्छ, तर जेठदेखि एकाग्रता बढ्नेछ। जो विद्यार्थीहरू एससी, +2 र ब्याचलर गर्दै हुनुहुन्छ वा परीक्षा दिँदै हुनुहुन्छ तिनीहरूका लागि पनि असार र साउन महिना सबैभन्दा राम्रो समय मानिन्छ। यो समय पढेका कुराहरू मनमा राम्ररी बस्छन्, परीक्षामा राम्रो नतिजा आउने सम्भावना यो राशिको छ। जो जागिरे हुनुहुन्छ तिनीहरूका लागि असोज र कार्तिकमा कामको ठाउँमा नयाँ जिम्मेवार वा पदोन्नतिको अवसर आउन सक्छ। जल तत्त्वका मानिसहरू स्वाभाविकै गहिरो सोच्ने हुन्छन्। यो गुण तपाईँलाई काम लाग्न सक्छ। नयाँ सिप सिक्ने र आफूलाई अपग्रेड गर्ने समय पनि आएको छ। वृश्चिक राशि हुनेहरूका लागि यो वर्ष आर्थिक दृष्टिले मिश्रित वर्ष हुनेछ। वैशाख र जेठमा अनपेक्षित खर्च आउन सक्छ। घर मर्मत, स्वास्थ्य खर्च वा परिवारको कुनै काममा खर्च देखिन सक्छ। यो समयमा ऋण लिनुभन्दा बचत गर्नु राम्रो हुनेछ, तर असारदेखि भित्री अवस्था सुध्रिन थाल्छ। असोजदेखि मङ्सिरसम्म आर्थिक अवस्था उल्लेखनीय रूपमा सुध्रिन्छ। नयाँ आम्दानीको स्रोत खुल्न सक्छ। कसैको व्यापारमा, कसैको जागिरमा। मङ्गल ग्रहले तपाईँलाई जोखिम लिन साहस दिन्छ र यदि तपाईँ ऋण लिँदै हुनुहुन्छ वा ठुलो कारोबार गर्दै हुनुहुन्छ भने तपाईँको शुभ अङ्क 9लाई ध्यान राखेर आर्थिक निर्णय लिनुहोस् र प्रत्येक मङ्गलबार हनुमानजीलाई सिन्दूर चढाउनुहोस्। आर्थिक बाधाहरू हट्नेछन्। वृश्चिक राशि हुनेहरूका लागि वृश्चिक राशि प्रजनन अङ्ग, मूत्राशय र गुप्ताङ्गसँग सम्बन्धित छ। त्यसैले यो अङ्गहरूमा यो वर्ष विशेष ध्यान दिनुहोस्। पानी पर्याप्त पिउनुहोस्, दिनमा कम्तीमा 8 गिलास पिउनुहोस्। नुन तेलयुक्त खानेकुरा कम गर्नुहोस्। नुन तेल यसै पनि वृश्चिक राशि हुनेहरूका लागि त्यति राम्रो मानिएको छैन। जल तत्त्वका मानिसहरू भावनात्मक रूपमा धेरै संवेदनशील हुन्छन्। मनको चिन्ता र तनाव शरीरमा सजिलै देखिन्छ। त्यसैले मानसिक स्वास्थ्यलाई व्यवस्था नगर्नुहोस्। ध्यान, प्राणायाम वा पानी छेउ बस्ने यी सबै वृश्चिक राशिहरूका लागि विशेष फाइदाजनक छन्। साउन र भदौ महिनामा मौसम परिवर्तनका कारण ज्वरो र रुगाखोकी देखिनु सामान्य हो। फुल मिसाएर शरीरलाई समय दिनुहोस्। वृश्चिक राशि हुनेहरूका लागि वृश्चिक राशिका मान्छेहरू प्रेममा अत्यन्त गहिरो र समर्पित हुन्छन्। तपाईँले एकपटक कसैलाई मन पराउनु भयो भने पुरै मनले पराउनुहुन्छ। यही तपाईँको प्रेमको विशेषता हो। यो वर्ष प्रेम सम्बन्धमा गहिराई र स्थिरता आउनेछ। जो अविवाहित हुनुहुन्छ तिनीहरूका लागि असोज र कार्तिक महिना नयाँ सम्बन्धको सुरुवात हुन सक्छ, कामको ठाउँमा वा साथीको माध्यमबाट। फागुन र चैतमा विवाहको लागि शुभ समय देखिएको छ, समय आउनेछ। जो पहिले नै सम्बन्धमा हुनुहुन्छ यो वर्ष सम्बन्धमा इगोका कारण केही खटपट हुन सक्छन्, तर सम्हाल्नु सम्हालिनु राम्रो मानिन्छ। वृश्चिक राशि भएका जातकहरू परिवारका लागि सबैभन्दा बढी त्याग गर्न सक्ने राशि हुन्। यो तपाईँको सबैभन्दा सुन्दर गुण पनि हो। यो वर्ष घरमा केही महत्त्वपूर्ण निर्णयहरू लिनुपर्ने हुनेछ। घर किन्ने, बनाउने वा परिवारको ठूलो कार्य, यस्ता निर्णयमा सबैको सल्लाह लिनुहोस्। आमा बुवाको स्वास्थ्यमा यो वर्ष विशेष ध्यान दिनुहोस्। असोज र कार्तिक महिनामा उनीहरूको नियमित स्वास्थ्य जाँच गराउनुहोस्। घरमा कुनै पुराना विवाद छन् भने यो वर्ष ती मिलाउने राम्रो मौका हुन्। मङ्गल ग्रहले दिएको साहसलाई माफी गर्ने र माफी दिन प्रयोग गर्नुहोस्। तपाईँकै ग्रहले गर्दा परिवार एक हुनेछन्, मिल्नेछन् र तपाईँको ग्रहले गर्दा चुनौतीहरू सबै नाश भएर जानेछन्। यदि तपाईँ विदेशबाट फर्किने सोच्दै हुनुहुन्छ भने मङ्गल ग्रहले तपाईँलाई साहसी निर्णय लिने प्रेरित गर्दछ र जल तत्त्वले भन्छ कि तपाईँको जरा, तपाईँको घर, तपाईँको माटोसँग सम्बन्ध कहिले कमजोर हुँदैन। यदि मनमा व्यापार गर्ने वा आफ्नो कुनै सुरु गर्ने सपना छन् भने यो वर्ष ती सपनाहरूको जग बसाल्नुहोस्। वृश्चिक राशि हुने महान आत्माहरूका लागि नयाँ वर्ष 2083 साल तपाईँका रूपान्तरण र पुनर्जन्मको वर्ष हो। वृश्चिक राशिको प्रतीक बिच्छी हो, त्यसैले जसले विपरीत परिस्थितिमा पनि आफूलाई जोगाउन जान्दछ। ठिक त्यसै गरी यो वर्ष जे जस्तो चुनौती आउँछन् ती सबैबाट अझै बलियो भएर निस्कनुहुनेछ। मङ्गल ग्रहले दिएको साहस र जलतत्वले दिएको गहिराई, यी दुवै शक्तिलाई सँगै प्रयोग गर्नुहोस्। जीवनमा कहिलेकाहीँ एक कदम पछि हट्नु कमजोर होइन, यो अर्को ठूलो फड्को लिने तयारी पनि हो। आफ्नो मनको आवाजलाई सुन्नुहोस्, परिवारलाई प्राथमिकता दिनुहोस् र आफ्नो मेहनतमाथि विश्वास राख्नुहोस्। यो वर्ष तपाईँको शुभ रहनेछ। यदि तपाईँ चाहनुहुन्छ यो वर्ष मेरो अझै राम्रो रहोस्, अझै राम्रो बितोस् भने हरेक मङ्गलबार तपाईँले ओम ओम अङ्गारकाय नमः, ओम अङ् अङ्गारकाय नमः तपाईँले यो मन्त्र 108 पटक जप्न सक्नुहुनेछ। हरेक मङ्गलबार रातो फुल चढाएर वा हनुमान मन्दिर गएर गर्न सक्नुहुनेछ। यति गर्नुभयो भने तपाईँको यो वर्ष शुभ बित्नेछ।